जान्दैन होइन नि।
यो बाइक चाहिँ माथिबाट
माथिबाट झर्दैछ, ब्याक आयो,
स्टार्ट हुन्छ दाइ।
राम्रो
घुमाएर घुमाएर सिधै यता लिएर
पक्र यहाँबाट म टायरबाट
माथि ह्यान्डल पक्रिदिनु।
सिधा ह्यान्डल सिधा बनाइदिउँ, त्यहाँ क्लोज आउँछ माथि
तानौँ तानौँ एक लोट ल, फेरि एकचोटि लास्ट। अब निक्ल्यो। जान्दैन होइन नि।
यो बाइक चाहिँ माथिबाट यत्रोहरू आउँदैछ कि बेलाको तान्नलाई
छैन नि लाने। अब के हुन्छ यहाँ बाइक निकाल्नु पर्ने।
त्यहाँनिर आउँछ अनि
यो त निकाल्न त थोरै मान्छेले त के सकिन्छ
त्यो भिरमा छ हौ यहाँ
धन्न।
होइन कि भाइले होइन, तिमीले माथि गाडी ऊ बाइक आउने बित्तिकै तिमी माथि नै ब्रेक
ए भगवान्ले जोगाएको यो बच्चासँग मात्रै मान्छे नैसँग गएको भए चाहिँ के हुन्थ्यो?
निकाल्ने।
हालेको भए हुन्थ्यो। तिम्रो गाडी ओभरलोड भएर स्लिप खाएर पछाडि आयो क्या भाइ।
अँ त्यो भयो क्या, हो त्यस्तो भएको थियो।
म यहाँबाट हेरिरहेको छु, मैले कटाएर अब यसले बाटो लडाउँछ भनेर
यस्तो उसको कटेपछि त तपाईँको गाडी त भनेपछि त म तलै गएको नि। अनि उसले अर्को बाइक आउँदाखेरि तपाईँले माथि गर्दाखेरि सुल्केर आएछ।
उहाँ दाइ यहाँ आउनुभएको थियो।
ओभरलोड भयो, तान्नु सकेन, स्लिप खायो, ब्याक आयो।
बाइक फुट्यो, अलिकति उता जाऊ।
यो अब ठोकेर यहाँ यो धन्न यो अब
यो भगवान्ले जोगाएको यो चाहिँ खुसी लाग्यो है। यो बच्चासँग तपाईँ झरेको भए चाहिँ आज भगवान्ले यति चाहिँ जोगाएको थियो, बाँधेको थियो, कसरी खुस्किएको थियो?
आम्मामा।
बाँधेको थिएन यो बच्चालाई त।
ठ्याक्कमा आएको थियो,
आम्मामा, सिस्नु रहेछ फेरि यहाँ त।
उँभो लगेको गाडी ब्याक आयो क्या तपाईँको गाडी। अनि यो अब माथिबाट झर्दैछ, ब्याक आयो,
यहाँदेखि त झरेर तलै रोडमा पुग्ने रहेछ।
स्टार्ट हुन्छ दाइ।
स्ट्यान्ड लगाएको छ होइन?
नानीको स्कुलमा पुऱ्याउनु दाइ। भाइजर त त्यो सेतै माथिकोसँग सेतै आउँछ होइन र दाइ?
अँ
सेतै माथिसँग आउँछ होइन?
अँ, यो सेटै।
यहाँ यो अब सशस्त्र गरे सामान यहाँ अब सशस्त्र भएर आउँछ होला निकाल्नु।
यो त महँगै होला हौ। त्यस्तै पर्छ होला कि, त्यस्तै पर्छ होला।
यो कहाँ यो अनि झोर नभए तल पुग्थ्यो नि गाडी त।
त्यही त।
यस्तरी पो आएको त बाइक त, यस्तरी यस्तरी घोप्टेर मान्छे उति नै खस्यो नि, नत्र
मान्छे चाहिँ कहाँ आउ भयो?
म त यहाँ।
कहाँ यहाँ अनि कतै पनि उ गर्छ तारिन्छ।
त्यही त नि।
यहाँ अब यस्तो ढुङ्गाहरू यस्तो फुटाएको छ यहाँ।
हँ,
बाटो त अब कसरी अब यहाँ अब भन्नु पर्यो।
फेरि यो ऊ रहेछ क्या, सिस्नु घारी।
खाँदै डोरी चाहिन्छ होला है।
डोरीले तान्ने होइन लेकरदेखि
यहाँ छिर्छ।
ल हेर्नु पर्यो सरहरू, स्कुल समयमा यत्रो लोड सरीको भारी त्यही पनि यस्तो बाँस बोकेर आउनु मिल्छ? अनि सामान अब तपाईँ भर्खर यो अब लाँदैछ गाडी, ओभरलोड भयो, स्लिप खायो, माथिबाट बाइक आउँदैछ, यहाँ अब ठोक्यो, बाइक साइक चलो। यो अब यत्रो नानी छ त्यहाँ, त्यो अब धन्न त्यो अब भगवान्ले जोगाएको छ। अनि अब के गर्ने हो? ल के गरिदिनु पर्यो?
जान्छ त।
यो त ठिकै छ, यतिकोमा त खोल्दा त ब्याक गरेर लानु सकिन्छ हौ। यो भारी सर्दै सर्दै तान्दा त झन् बाइकमा क्षति हुन्छ जस्तो लाग्छ मलाई। सजिलै सकिन्छ यता लान।
हो
अलिअलि यो झार फलेपछि नि उतिको फेदमा गयो भने त गइ त भयो, मूर्ख गरेर तान्नु ठिक हुँदैन।
हजुर।
बाइक तान्नु पर्ने हो नि त।
यहाँसम्म चाहिँ आनन्दले ल्याउन सकिन्छ यहाँ।
हो
भाइ उता छ छैन ठाउँ?
उता छिर्छ होला।
होइन, त्यहाँ उ त्यो मान्छे गएबाट यसरी आइहाल्छ नि त नभए।
हजुर
आउँछ आउँछ, यता ल्याउन सकिन्छ, ब्याक गर्दै गर्दै
त्यहाँबाट सकिन्छ, त्यहीँबाट निकालौँ भन्ने कुरा।
ठाडै।
टायरमा उलाउ मुनिबाट यसरी बाइक
यहाँबाट यहीँबाट निस्किन्छ क्या।
यहीँदेखि निक्लिहाल्छ।
अन्य ल्याउनु पर्छ। होइन, उताबाट आएको बाइक यो यता टर्निङ
उताबाट आएको बाइक त्यो लामो बाँस रहेछ, बाँसमा ड्याङ्गो कि एउटा त्यो बाँस लामो रहेछ कि बाँस हटेको रहेछ।
कसले चलाएको बाइक?
यता फर्काउनु पर्छ।
नानीलाई धन्न जोगायो।
स्कुल पुर्याउन लागेको
बाइक निकाल्ने प्रक्रिया मात्रै रहेछ लु।
हजुर त्यतैबाट है।
तानेर बिग्रिन्छ, हुँदैन।
बाइक पनि खान्छ। उता चाहिँ लान सजिलो रहेछ यार, यता होइन उता लानुपर्छ, उता उतै लाने हो, यता होइन उता सजिलो हुन्छ।
अँ यतै अब। आथा
बाइक यहाँदेखि बिस्तारै गरेर अगाडिको उसो नटिन्छ।
आथा
त्यहाँ ठोकिएर होला।
बेल्चा छ र।
ओहो कसो त्यहाँभन्दा उता पो गर्न छ त।
यहाँ घुम्छो त घुमाउँ है त।
होइन, यहाँ यसरी घुमाउन भइहाल्छ।
यहाँ होइन
यस्तो यस्तो अगाडि
होइन होइन, यहाँ जरो त बनाउनु पऱ्यो नि हिँड्ने त।
सकमा बाँध्नुपर्छ।
यहाँबाट यता जाँदा हुन्छ क्या, ठेल्दा ठेल्दा लाँदा हुन्छ क्या, उता अलिकति तान्दा भइहाल्छ।
एकजना यहाँ बसेर, एकजना यहाँ ब्रेक समात्दा हामी यो उचालेर यता
त्यहाँ अठ्याउँ त एकजनाले
अठाउँ
क्लोज मात्रै अठ्याउ न, क्लोज मात्रै अठ्याउ न, हो त क्लोज मात्रै अठ्याउ। घुमाएर घुमाएर सिधै यता ल्याएर
पक्र यहाँबाट म टायरबाट हल्का
साह्रो
थोरै उमो उमो
ऊ त फेरि झन् जाला नि हौ।
जाँदैन, टायरबाट थोरै थोरै गर्दै लगाउँ न,
क्लोज उता क्लोज नसमाते भाइ, उताको नसमात, यताको मात्रै ब्रेक मात्रै।
पर्दैन पर्दैन, लगाउँ लगाउँ, यहाँ थिचेपछि सर्लक्क हुन्छ। थोरै उचाल त,
ए
थोरै उचाल न, थोरै उचाल न, यहाँ पछाडि थिचेपछि
अझै अझै
ल क्लोज सानो थोरै गुडियाउँदै लगाउँ ल।
ल
पक्नु है यता ढुङ्गासँग यसरी ल ल ओ मायाको सिस्नो घाइरहेछ।
अगाडिकोले क्लोज अँठ्याएर राखौँ है, ब्रेक हान्दै
हो ल
खेलौँ न खेलौँ,
क्लोज समातौँ न, च्याप्पै क्लोज समातौँ त।
अगाडि दोहोरी पनि लाएर तान्नुपर्छ होला हौ।
डोरी लाउनु।
अरे सिस्नो
सिस्नो रहेछ यार, नछोडे भाइ सिस्नो भयो।
होइन, हल्का मात्रै गरौँ न, खासै त्यति साह्रो हुँदैन।
मान्छे अट्ने ठाउँ भएन, दुईजना भन्दा नअट्ने जाऊ कता ठेल्नु
त्यही त।
होइन पर्दैन, जान्छ।
आउँछ।
ल दाजुभाइ धेरै भयो।
हो त, त्यो टेकिदिउँ न। क्लोज अँठ्याउ त च्याप्पै।
सिस्नुले
होइन, सिस्नोले बोलेको त राम्रो अलिअलि त, अलिअलि धेरै बोल्यो भने चाहिँ नराम्रो हो।
ल सर डोरी छ नलाउने भन्नु, लाउनु
डोरी छैन,
डोरी लाउनुपर्छ, डोरी नलाइकन उकालो कहाँ ल्याउन सकिन्छ यार।
हो। त्यही त।
यहाँबाट तान्छौँ नि त हामीले, डोरी लाउनु।
होइन, एकजना क्लोज पक्रिदिनु भयो तर डोरी लगाएर सजिलो हुन्छ।
टिकटकमा बाँधिदिउँ त्यसमा मुनि।
टिकटकमा त एक्लै उचालिरहेको हुन्छ त हौ। कता हो? यताको त्यहाँ होइन,
होइन तल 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 उसभित्र
पाङ्रा हुनु पर्यो नि, माथि लाउनु न, माथि
यसमा
सकेन भने भन्नु है, हामी पनि आउँछौँ।
पाङ्रा हुनु पर्यो नि त यार, टायर हो त्यहाँ लाउनु न।
टायरमा
अलि मुनि बनाउनु।
त्यो पनि
ल सन्तरा ताना।
ठेलौँ त, माथिकोले हल्का हल्का तानु, यताबाट एकजनाले क्लोज चाहिँ अठ्याइराखौँ है।
टायर मात्रै पक्रिन्छ त्यो माथि आएपछि।
क्लोज अठ्याउँदै लगाउँ न,
ए माथि ह्यान्डल समात नि, ह्यान्डल
यतापट्टि आउनु त नयन दाइ, माथि हेन्डल पक्रिदिनु।
सिधा ह्यान्डल सिधा बनाइदिउँ, त्यहाँ क्लोज अठ्याउ, माथि तानु।
तानौँ तानौँ, एक लोट
अरे अरे बल गरौँ एक लाख
एक लोट ल, फेरि एकचोटि लास्ट। अब निक्ल्यो। स्ट्यान्ड लगाइदिनु त
उता घुमाइदिउँ न,
डोरी फुकौँ।
खासै छेदी पर्दैन। त्यही अगाडिको भाइजर रहेछ,
स्टार्ट गरेर चढेर जानु।
त्यो चिप्ल्यो मात्रै क्या,
बनमारा चिप्लेछ मात्रै।
फुट्ने केही कार्यक्रम भएन त।
यो अलिकति फुटो है, यता मिलाउँदा मिल्छ।
झाँटुवा, यो झाँटुवा त रहेछ नि कहाँ हुन्छ
यो अनि यो पनि
अनि यस्तो बाटोमा त पाएपछि पुरै रोडै ढाक्ने गरी
यो? राति कि उसतिर लिएर हिँड्नु पऱ्यो क्या साथी हो।
उताबाट आउने गाडीलाई त ठाउँै छैन त त्यो ट्र्याक्टर घुम्दा त।
होइन, गाडी फसिरहेको थियो क्या, म सायद गर्थेँ।
ल यसलाई धेरै ठुलो कुरो नबनाऊ।
बगेछ क्या उसले पनि ब्रेक नलागेर बगेछ पछाडि।
यो भनेको यति लड्नु सामान्य भन्नु पर्यो यसलाई।
गाडी बनाइसक्ने अनि त्यो पछि हाम्रो अफिसमा आउने, मिलापत्र गर्ने अनि फर्केर आउने।
ल
ल यति नै हो ल।
लु जाऊ अब मास पुर्याऊ, माथि नै भात खाऊ हाम्रैमा, अनि के अरे झर।
अनिस पनि जान्छ होला नि त अब घर जाऊँ है।
कता घरतिरै पुर्याउने बच्चालाई हो?
अँ घर पुऱ्याउने।
ल आइसक्यो तपाईँको लास्टमा 88 हो।
अहिले पनि ट्र्याक्टर त्यही छ पख्नु है।
अब त्यहाँ ट्राफिकले दुईतर्फ मिलाइहाल्छ, नमिलाउँदा खन्ना मलाई कल गर्नु, के हुन्छ आराम आउनु पर्ने कि कसो कुरो हो नि।
हजुर
जानु जानु अनि
अनिस पनि जान्छ।
मान्छे नि बाइक उकालो भएर
यो टर्निङमा ठ्याक्कै ठोक्यो, उ त लामो मान्छेले ठोक्यो क्यारे ठ्याक्कै होइन।
उता जाने
तपाईँहरूले लगेको बाँसो नगरपालिकाले लगेको लामा त हाम्रो अफिसमा लगेको नगरपालिकाले लगेको।
अब बिचरा उसले
खै सल अचेस
ए त्यो गाडी आउँदाखेरि यो यसले टर्निङ हान्यो नि त।
कस्तो उता
बच्चालाई त केही भएन नि होइन?
केही भएन हौ
के भएन?
बिचरा के
पहिला
को चलाउने यो होइन? अलिकति तँलाई मैले भन्नु त धेरैचोटि भनिसकेको छु क्या।
धन्न। के भन्यो?
त्यहाँ रोक्दाखेरि के जान्छ त टर्निङमा?
अब म माथि रोकेर बसिरहेको थिएँ कि मालदाई कटे म कटेँ
बाटो थियो
सुन्नु न,
चिपेर पछि झऱ्यो नि त नि।
गल्ती सबैको हुन्छ, मेजर गल्ती माइनर गल्ती हुन्छ होइन। अब बिचरा उहाँले पनि अब छोराछोरी लडाउँ आफू लडाउँ भन्ने होइन, यसले पनि ट्र्याक्टरले पनि लडाउँ ठोक्याउँ जरौँ भन्ने होइन होइन।
भन्ने त होइन। तँलाई ठुलो गाडी चलाउने गर्नुपर्छ, उसको लामो छ भने पर्दैन हो, उसले के विचार गर्नु?
अब बिचरा मेन कुरो चाहिँ भाइका दिन डराएर छन्, दिन यो बच्चाको दिन डराएर छन्, केही भएन त्यो चाहिँ हामीले गौरव भाइ म त अब अरू मिल्छ है त।
दिन यो यस्तो ढुङ्गामा पऱ्यो कि।
ल म पुगेर आउँछु ल। अँ अरे ल समात्नु ल, ल लडिन्छ र फेरि। ल अब छोरी र म चाहिँ घर पुऱ्याएर म फेरि दिक्क लाउनु पर्ने हुन्छ। ल केटाहरूको बाइक पनि बनाइसकिएको छ। धन्न छोरी र केटोलाई केही भएन। बाइक चाहिँ 15-16 हजारको बिल उठेछ। अनि त्यही हो, आज खतरा एक्सिडेन्ट भएर चाहिँ बच्यो। ल बाइक चाहिँ नयाँ रहेछ। म त कट्यो कि भनेर नि।
ए पैसा, ए पैसा, हजुर
ल बाइक चाहिँ न्यू भइसकेको छ। खोइ खोइ
200 रुपियाँ छ मसँग।
त्यति पुग्छ।
जोरमा माथि जाउँ ल, मेरो मल बुझेर आउँ ल एकैछिन ल, मेरो मल बुझेर आउँ न।
के मासतिरै हो जाने, रत्नपारतिरै अरे।
कहाँनिर खोइ उनीहरू
रत्नबार उठ्यो पो त भन गएर हो म त भन्दैन
माथि पनि छ अरे, माथि न। ल
जाउँ न त।